यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आइसकेको छु। आशा छ हामी हप्ताभरि परमेश्वरको कृपामा, अनुग्रहमा हामी रहेका छौँ। ढिलो नगरिकनै आज म तपाईँहरूको बिचमा वचन पस्काउन गइरहेको छु। विशेष गरी आजको वचन मैले पहिलो थेसलोनिकी 5:18बाट लिएको छु। यो वचन म यहाँबाट वाचन गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। प्रिय मित्रहरू, आजको वचन पस्काउनुभन्दा अगाडि मैले एउटा टपिक पनि राख्नेछु। आजको टपिक रहनेछ "Pull the pin on your praise" भनेर मैले चाहिँ अङ्ग्रेजीमा लेखेको छु भने नेपालीमा चाहिँ हाम्रो दुःख र कष्टलाई प्रशंसा र आराधनामा बदलौँ भनेर मैले लेखेको छु। अनि आज तपाईँहरूको बिचमा एउटा कथाबाट मैले आजको वचनलाई प्रारम्भ गर्नेछु। दुईटा भ्यागुताहरू रहेछन्, जुन दुईटा भ्यागुताहरू चाहिँ एउटा कुवामा बस्ने भ्यागुता, अर्को चाहिँ समुद्रमा बस्ने भ्यागुता रहेछन्। ती दुईटा भ्यागुताहरू भेट भएछन्। जब उनीहरूको कन्भर्सेसन सुरु भयो, कुवामा बस्ने भ्यागुताले यस्तो प्रकारको आफ्नो इलाकाको बारेमा र आफ्नो कुवाको बारेमा, कुवाको उचाइको बारेमा, कुवाको गहिराइको बारेमा र कुवाभित्र पाइने जीव जन्तुको बारेमा एकदमै गर्वको साथ, घमण्डको साथ उसले चाहिँ वर्णन गरिरहेको रहेछ। अनि त्यो कुरा सुन्दा सुन्दा समुद्रको भ्यागुता पनि छक्कै परेछ। कुवामा बस्ने भ्यागुताले पनि यो प्रकारको कुरा गरिराख्दै गर्दाखेरि समुद्रको भ्यागुताले चाहिँ मुस्कुराइरहेको रहेछ, सुनिरहेको रहेछ। अनि समुद्रको भ्यागुताले पनि उसको पालो आएछ। अनि उसको पालोमा समुद्रको बारेमा विस्तृत जानकारी दिँदै गरिराख्दै गर्दा समुद्र त कति ठुलो छ, कति अब गहिराइ छ, त्यसको उचाइ र त्यसको फराकिलोपन भन्नु पर्दाखेरि त्यो कुवाको भन्दा कति गुणाले ठुलो छ र त्यसभित्र पाउने जीव जन्तुको बारेमा र जति पनि त्यसभित्र पाइएको जुन परमेश्वरले सृष्टि गर्नुभएको ती यायो थोकको बारेमा चाहिँ समुद्रभित्र पाइने सबै कुराको वर्णन गरिराख्दै गर्दा त्यो कुवामा बस्ने भ्यागुताले विश्वास गर्नै सकेन। उसले त्यो कुरा सुन्न पनि चाहेन, किनकि यसले अब भएको नभएको कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ उसलाई लागेछ। अनि उसले चाहिँ एउटै कुरा सुनेन, खालि उसले चाहिँ त्यो आफ्नो कुवाभित्रको गहिराइ र कुवाभित्रको हिलोको बारेमा, गङ्गटाको बारेमा अनि एउटा त्यो गौरेउलाको बारेमा मात्रै कुरा गरिरहेको रहेछ। किनभने उसलाई त्यो विषयमा थाहै छैन, त्यो समुद्रको गहिराइभित्र र समुद्रमा के पाउँछ भन्ने कुरै थाहा छैन। अनि समुद्रको भ्यागुताले पनि धेरै कन्भिन्स गराउन खोज्यो, तर उसले सुन्दै सुनेन। अन्तमा गएर आफ्नो आफ्नै कुरा चाहिँ एक अर्कामा एउटा कन्ट्राडिक्सन चाहिँ त्यहाँनिर वाद विवाद भयो। वाद विवाद हुँदै गर्दाखेरि ती समुद्रमा बस्ने भ्यागुताले धेरै सम्झाउने कोसिस त गर्यो, तर उसले बुझ्नै सकेन। अनि अन्तमा उनीहरूको कहिले पनि फेरि भेट नहुने तरिकाले उनीहरू चाहिँ एक अर्कामा आर्गुमेन्टमा परिणत भयो उनीहरूको कन्भर्सेसन र उनीहरूको सम्बन्ध पनि टुट्यो। प्रिय मित्रहरू, आज मैले भन्नु खोजेको कुरा, आज तपाईँ र मैले गर्नु खोजेको प्रसङ्ग पनि यही नै रहन्दछ। "Pull the pin on your praise" भनेर मैले अङ्ग्रेजीमा लेखेको छु भने हाम्रो दुःख र कष्टलाई प्रशंसा र आराधनामा बदलौँ भन्दै गर्दा हामीले के यो विश्वास हामीले लाग्छ? जब हामीले दुःख र कष्ट, समस्याहरू, चुनौतीहरू, बाधाहरू जीवनमा आइपरेको छ, तर हामीलाई चाहिँ अझै पनि यसलाई प्रशंसामा बदल्नु पर्ने छ, महिमामा उतार्नु छ, अनि यसलाई धन्यवादी हृदयसँग हामी चाहिँ अगाडि बढ्नु छ भनेर वचनले सिकाउँदछ। प्रिय मित्र, बडो अचम्मको कुरा यहाँनिर छ अनि अपत्यारिलो कुरा छ यहाँनिर। मानिसलाई रिस उठिरहेको छ, मानिसलाई अभाव छ, मानिसलाई त्यसभित्र धेरै चुनौतीहरू, धेरै सङ्घर्षको कुराहरू जीवनमा आइपरेको छ, तर पनि त्यहाँनिर चाहिँ सबै कुरामा चाहिँ धन्यवाद दियो, जस्तै परिस्थितिमा पनि धन्यवाद दियो भनेर वचनले चाहिँ सिकाइरहेको छ। कसरी हामी धन्यवादी हुने, कसरी हामी चाहिँ खुसी हुने, खुसी हो भनिराखेको छ। किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हेर्नुहोस् त, जस्तै परिस्थितिमा धन्यवादी हुनुपर्ने कुराहरू, कति चुनौतीको कुराहरू यहाँनिर छ। आज संसारको कुराले यो कुरालाई विश्वास मान्दैन, तर तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो प्रेम गर्नुभएको छ। त्यो आशिष चाहिँ जब तपाईँ र मैले मर्मरिङको सट्टा, ग्रम्बलिङको सट्टा, कम्प्लेनको सट्टा, हामी चाहिँ अरूले दोष लाउनेको सट्टा चाहिँ आज हामी साँच्चै नै त्यो परिस्थितिमा चाहिँ परमेश्वरले हामी धन्यवाद दिन्छौँ भने यो चाहिँ ख्रीष्ट येशूमा परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो चाहिँ यही नै कुरा हो, जसले गर्दा तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष चाहिँ परमेश्वरले राखिदिनु भएको छ। बडो सिद्धान्त फरक छ, तपाईँ र मैले बुझ्नु पनि धेरै गाह्रो छ यो कुराहरू। कति मानिसले परमेश्वरलाई बुझेको मानिसहरूले चाहिँ यो कुरा अप्लाई गर्न सक्दछन्, तर कति मानिसहरूले परमेश्वरको विषयमा भन्दै गर्दाखेरि संसारको कुराहरूमा रहेको कुरा हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ, तर स्वर्गको कुराहरू, बाइबलको सिद्धान्तको कुराहरू बडो अचम्मको छ, फरक ढङ्गको छ। यो कुरा चाहिँ जसरी कुवामा बस्ने भ्यागुताले समुद्रको बारेमा बताउँदै गर्दाखेरि उसलाई विश्वासै लागेन कि यो सत्य हो, उसले सुनेको पनि छैन, देखेको पनि छैन। त्यस्तै आज तपाईँ र मेरो पनि जीवनमा हामीलाई कति कुराहरू परमेश्वरले सिकाउनु भएको वचनको अर्थहरू होइन, त्यो प्रकारको एउटा अनन्तको जीवनको बारेमा, मुक्तिको बारेमा हामीले बताउँदै गर्दाखेरि उनीहरूले सुन्दैनन्, उनीहरूले विश्वासै गर्दैनन् र यसभित्र आशिष छ भन्दै गर्दा पनि हामीलाई त्यो विश्वासै लाग्दैन। तर वचनले चाहिँ प्रिय मित्रहरू यही कुरा सिकाउँदछ। सङ्घर्षको घाउहरूमा एक दिन सफलताको मलम लगाउनु छ प्रिय मित्रहरू। आज साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले यो अर्थमा पनि सृष्टि गर्नुभएको छ। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। एक दिन प्रिय मित्रहरू सङ्घर्षको घाउहरूमा एक दिन त्यो सफलताको मलम लाउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई आज बोलाउँदै हुनुहुन्छ। त्यो एउटा परिस्थितिभित्र जाँदै गर्दा पनि आज परमेश्वरले तपाईँ र मलाई धन्यवादी हृदय, क्षमाको हृदय अनि प्रशंसाको हृदय चाहिँ तपाईँ र मैले चाहिँ आज बनाउनु छ। यदि तपाईँ र मलाई अप्ठ्यारो गाह्रोभित्र, हाम्रो चुनौतीभित्र अनि त्यो अर्थ विभिन्न प्रकारको बाधाहरूभित्र पनि, गरिबीभित्रमा पनि, बिरामीपनमा पनि यदि हामी धन्यवादी हुन्छौँ भने परमेश्वरले हामी आराधना र प्रशंसामा हाम्रो यो सबै कुरालाई चाहिँ बदल्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई त्यो आशिष राखिदिनु भएको छ। त्यसैले प्रिय मित्रहरू, सफलता चाहिँ त्यो एउटा कम्फोर्ट जोनमा छैन। Success is not in comfort zone. त्यसैले प्रिय मित्रहरू, म भन्न चाहन्छु, get out of your comfort zone. हामी चाहिँ त्यो कम्फोर्ट जोनबाट चाहिँ हामी निस्किनु छ। र यो वचनले भने जस्तै पहिलो थिस्सलुनीकी 5:18 भने जस्तै प्रिय मित्रहरू, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। तपाईँहरू मेरो जीवन चाहिँ फरक ढङ्गको छ। थुप्रै चुनौतीहरू आउँदछन्, हामीलाई थुप्रै बाधाहरू आउँदछ, हामीले सोचेको कुराहरू कहिले पनि नपुग्ला भनेर हामी चाहिँ भौतारिएको हुन्छौँ। तर त्यसभित्र चाहिँ परमेश्वरले हामीलाई यो प्रकारको सिद्धान्तमा, यो प्रकारको अर्थ सहित हाम्रो जीवन परमेश्वरले बनाउनु भएको छ। भजनकार राजा दाउदले भन्दछन्, भजन सङ्ग्रह 63:4-5 हामीले यहाँनिर हेर्छौँ भने यसरी लेखिएको छ, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछु भनेर राजा दाउदले यहाँनिर भन्नुभएको छ। प्रिय मित्रहरू, जीवनभरि नै तपाईँको प्रशंसा म गर्नेछु, तपाईँको महिमा म गर्नेछु, मेरो हातहरू उचाल्नेछु। राजा दाउदको जीवनमा पनि थुप्रै प्रकारको अप्स एन्ड डाउन, उहाँ उत्तर चढाव चाहिँ नभएको होइन। उहाँलाई धेरै सङ्कष्टहरू, धेरै समस्याहरू उहाँले पनि भोग्नु पर्यो। उहाँलाई खेद्ने शत्रुहरू धेरै थिए, तर पनि राजा दाउदले यो प्रकारको एउटा निर्णय गर्नुभयो र उहाँले आफ्नो महिमा, आफ्नो प्रशंसा चाहिँ जहिले पनि परमेश्वरलाई जस्तो परिस्थितिमा पनि उहाँले गर्नुभयो र त्यो इतिहास लेख्नुभयो र एउटा परमेश्वरको नजिकको मानिस उहाँ बन्नुभयो र एउटा शक्तिशाली राजा बन्नुभयो, शक्तिशाली मानिस बन्नुभयो, जसले गर्दा आज त्यो त्यो एउटा सिद्धान्तले उहाँले समात्नु भएको छ। यो कुरा भन्दै गर्दाखेरि प्रिय मित्रहरू, हामीलाई विश्वास लाग्दैन कति मानिसहरूलाई, यो हुन सक्छ र यो होइन जस्तो लाग्छ, तर यो सत्य कुरा हो। यो चाहिँ वचनमा लेखिएको छ। जस्तै राजा दाउदलाई पनि, जस्तै त्यहाँनिर एउटा लडाइँमा उत्रिनको निम्ति ऊ त एउटा भेडा गोठाला साधारण मानिस हुनुहुन्थ्यो, तर परमेश्वरको बोलावट भयो। परमेश्वरको बोलावटमा आउँदै गर्दा आफूभन्दा कति गुणा शक्तिशाली त्यो एउटा गोलियतसँग लड्नु पर्ने भयो, युद्धमा निस्किनु पर्ने भयो। तर उहाँले कहिल्यै पनि हार खानु भएन। उहाँले कहिल्यै पनि यो कुरा चाहिँ मेरो लागि असम्भव छ भनेर उहाँले कहिल्यै पनि भन्नु भएन। उहाँले आराधना गर्नुभएको परमेश्वरको नाउँमा उहाँ चाहिँ युद्धको रणभूमिमा उत्रेको कुराहरू हामीले थाहा पाउँछौँ। त्यसरी नै आज तपाईँ र मलाई पनि परमेश्वरले सफलताको निम्ति, आफ्नो कामको निम्ति, आफ्नो सेवकाईको निम्ति आज निकाल्न चाहनुहुन्छ। त्यो युद्धको रणभूमिमा आज तपाईँ र हामी चाहिँ लड्नु छ। त्यो कम्प्लेन सहितको होइन, म सक्दिनँ भन्ने अविश्वासको साथ होइन, त्यो विश्वास, त्यो आँट, त्यो भरोसा चाहिँ हामीले आराधना गरेको परमेश्वरमा राखेर हामी अगाडि बढ्छौँ भने प्रिय मित्रहरू, आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ। त्यो विजय, त्यो एउटा सफलता चाहिँ परमेश्वरले राखिदिनु भएको छ। त्यसैले प्रिय मित्रहरू, सङ्घर्षको घाउहरूमा एक दिन सफलताको मलम लगाउनु छ। त्यो कारणले परमेश्वरले तपाईँ र मलाई यो संसारमा तपाईँ र मलाई चाहिँ त्यो सफलताको एउटा मलम लाउनको निम्ति आज बोलाउँदै हुनुहुन्छ। र परमेश्वरले तिम्रो लागि म के गरौँ, होइन, तिमी के चाहन्छौ भनेर परमेश्वरले हाम्रो गरिबीभित्र, हाम्रो दुखाइभित्र, हाम्रो त्यो एउटा पीडाभित्र परमेश्वरले बोलाउँदै हुनुहुन्छ। उहाँले सोच्दै हुनुहुन्छ के तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्न र? जसरी हिजोको मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो भने आज के तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्न? साँच्चै नै प्रिय मित्रहरू, म आज उत्साह दिन चाहन्छु। जब हामीले लुकाको 18 यो 41 र 43 सम्म हामीले त्यहाँनिर पढ्छौँ भने एकजना अन्धा मानिस चाहिँ त्यसभित्र भिखारी मानिस हामी देख्दछौँ। ती भिखारी मानिस चाहिँ ऊ अन्धा थियो, भिखारी, त्यसमाथि अन्धा मानिस। त्यो बेलामा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिम्रो लागि के गरौँ, तिमी के चाहन्छौ भनेर प्रभु येशू ख्रीष्टले सोध्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, प्रभु मलाई दृष्टि दिनुहोस्। साँच्चै प्रभु येशू ख्रीष्टले उहाँलाई भन्नुभयो, तिमी निको भइजाऊ। र त्यो अन्धा मानिस, त्यो भिखारी चाहिँ निको भएको छ। अनि त्यसपछि ऊ खुसी हुँदै प्रशंसा गर्दै प्रभुको महिमा गर्दै ऊ गएको छ। र त्यहाँका सारा मानिसहरूले पनि सुने र अरू मानिसहरूले पनि परमेश्वरको महिमा अनि प्रशंसा गरेको कुरा, यो घटना हामीले यहाँनिर पाउँछौँ। प्रिय मित्रहरू, यो अन्धा मानिस चाहिँ दरिद्र थियो, गरिबी थियो अनि एउटा भिखारी थियो। तर उसले यहाँनिर प्रभु येशू ख्रीष्ट आएको कुराहरू थपाउँदै गर्दा प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, तिम्रो लागि म के गरौँ भनेर त्यो प्रश्न गर्नुभयो। उहाँले त्यो विनम्रताको साथ त्यो कुरा माग्नु भएको कुरा यहाँनिर हामी पाउँछौँ र उसले चाहिँ दृष्टि पाएको छ। प्रिय मित्र, आज तपाईँ र मलाई पनि हाम्रो गरिबीभित्र, हाम्रो असफलताभित्र र हाम्रो चुनौतीभित्र चाहिँ परमेश्वरले तपाईँ के चाहनुहुन्छ र तिम्रो लागि म के गरौँ भनेर परमेश्वरले एउटा आवाज परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। प्रिय मित्रहरू, त्यो बेला चाहिँ यदि हामीले विनम्रताको साथ प्रभु येशू ख्रीष्टलाई इन्काउन्टर गर्ने हामीले त्यो मौका पाउँछौँ भने त्यो कुरा चाहिँ हाम्रो निम्ति परमेश्वरले राखिदिनु भएको छ। प्रिय मित्रहरू, यो कुरा सुन्दै गर्दा प्रभुमा विश्वास नगरेको मानिसहरूलाई चाहिँ अचम्म लाग्दछ, उनीहरूलाई विश्वास लाग्दैन। त्यसै गरी प्रिय मित्र, त्यति मात्र होइन प्रिय मित्रहरू, यहाँनिर सोलोमन राजालाई पनि परमेश्वरले तिमी के चाहन्छौ, तिम्रो लागि म के गरौँ भन्नुभएको छ। त्यही बेला चाहिँ सोलोमनले अर्ज बिन्ती गर्दै विनम्रताको साथ मलाई ज्ञान र बुद्धि, मेरो देशलाई सुशासन गर्नु छ भनेर उहाँले भन्नुहुन्छ। साँच्चै परमेश्वरले प्रेम गरिकन ज्ञान र बुद्धि उहाँले दिनुभएको छ, जसले गर्दाखेरि सोलोमन राजा चाहिँ संसारको शक्तिशाली धनी व्यक्ति चाहिँ उहाँ बन्नुभयो। र त्यो प्रकारको ज्ञान र बुद्धि हिजो पनि छैन र आज पनि छैन, भोलि पनि हुने छैन भनेर वचनले भन्दछ। त्यो प्रकारको आशिष चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ प्रिय मित्रहरू। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ सोध्न चाहनुहुन्छ, तपाईँ र मलाई चाहिँ उहाँले भेट्न चाहनुहुन्छ। तर आज प्रिय मित्रहरू, सबैभन्दा मुख्य कुरा चाहिँ आज साँच्ची नै आज तपाईँ र मेरो जीवनमा त्यो दुःखको घडीहरूमा, समस्याको परिस्थिति धेरै बिग्रिँदै गर्दा पनि आज हामी धन्यवादी हृदय चाहिँ आज हुनुपर्छ र हाम्रो त्यो हृदयलाई चाहिँ प्रशंसामा, आराधनामा यदि हामीले बदल्छौँ भने त्यो आशिष चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। अनि प्रिय मित्र, तपाईँ र मलाई थाहा छ जीवनमा थुप्रै चुनौतीहरू आउँछन्, व्यक्तिगत रूपमा आउँदछ, अनि आफ्नो पढाइमा, आफ्नो योजनाहरूमा थुप्रै कुराहरू आउँदछन्, सेवकाईमा, मण्डली परिवारमा थुप्रै कुराहरू आउँदछन्। तर पनि त्यो मण्डली, त्यो जीवन, त्यो परिवार चाहिँ परमेश्वरले चाहनुहुन्छ सफल भएको परिवार अनि स्वस्थ परिवार, स्वस्थ मण्डली, स्वस्थ व्यक्ति बनाउन परमेश्वर चाहनुहुन्छ। तर परमेश्वरलाई मनपर्ने कुरा चाहिँ धन्यवादी हृदय, खुसी हृदय परमेश्वरले चाहिँ खोजिराख्नु भएको छ। त्यसै गरी प्रिय मित्रहरू, नेपाललाई हामीले हेर्छौँ भने भौगोलिक दृष्टिकोणले चाहिँ नेपाल हिमाल, पहाड, तराईको संरचना भएर चाहिँ नेपाल सुन्दर देश बनिएको छ। हिमाली भेगमा हामी हेर्छौँ भने हिमालय हिमालले होचा अग्ला साना ठुला हिमालहरूले चाहिँ त्यो हिमाली भेग चाहिँ अति सुन्दर बनाएको हुन्छन् र हिमालले चाहिँ आफ्नो सुन्दरता त्यहाँनिर प्रदर्शन गरेको हुन्छ। त्यसै गरी पहाडी इलाकामा, पहाडी भेगमा हामी जान्छौँ भने त्यहाँनिर होचा अग्ला ठुला साना पहाडहरूले ती पहाडहरू चाहिँ अति सुन्दर भएको हामी देख्दछौँ। ती होचा अग्ला ठुला साना पहाडहरूले चाहिँ आफ्नो सुन्दरता दिइरहेको हुन्छ। त्यसै गरी प्रिय मित्रहरू, तराई भेगमा हामी जान्छौँ भने ती तराई भेगमा पनि ठुला साना त्यो फाँटहरूले हरियाली जनाएको हामी देख्दछौँ र आफ्नो सुन्दरता त्यसभित्र दिएको हामी देख्दछौँ। त्यसै गरी प्रिय मित्रहरू, हिमाल, पहाड, तराईमा बस्ने बहुजाति, बहुसंस्कृति, बहुभाषी, बहुधार्मिक मानिसहरू रहेको हुन्छन्। त्यसभित्र ती मानिसहरू चाहिँ एउटा साझा फुलबारी जस्तै नेपालमा मानिसहरू बसेका हुन्छन् र आज विश्वमा हामी हेर्छौँ भने नेपाल चाहिँ एउटा सबैभन्दा पहिलो स्थानमा सुन्दरतामा रहेको देश भनेर चिनाइएको छ। कति सुन्दर देश आज एउटा साझा फुलबारी जस्तै नेपाल रहेको छ। प्रिय मित्र, आज तपाईँ र मैले पनि जसरी हिमालमा त्यो हिमालले आफ्नो ठाउँमा चाहिँ त्यो सुन्दरता प्रदर्शन गरेको छ, जसरी पहाडहरूले आफ्नो ठाउँबाट त्यो इलाकालाई, त्यो ठाउँलाई सुन्दरता उसले दिएको छ र फाँटहरूमा, तराईको फाँटहरूमा ती ठुला साना फराकिला फाँटहरूले आफ्नो हरियालीपन चाहिँ दिएको छ र सुन्दरता बनाएको छ। तपाईँ र मेरो जीवनले पनि आज त्यो प्रकारको सुन्दरता चाहिँ हाम्रो मण्डलीमा, हाम्रो सन्डे लाइन सर्भिसमा विशेष गरी हामीले फोकस गर्नुपर्दछ। तपाईँ र मैले चाहिँ आफ्नो ठाउँबाट सुन्दरता दिने काम चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। एउटा प्रकृतिले पनि त्यो प्रकारको सुन्दरता दिन्छ भने आज तपाईँ र मलाई त प्रकृति भन्दा पनि धेरै प्रकारले चाहिँ उच्च लेभलमा चाहिँ परमेश्वरले बनाउनु भएको छ। आज तपाईँ र मेरो जीवनमा थुप्रै योजनाहरू छन्, हाम्रो काँधमा थुप्रै जिम्मेवारी छ प्रिय मित्रहरू, जुन जिम्मेवारी बोकेर हाम्रो सन्डे लाइन सर्भिसको जुन मिनिस्ट्रीलाई चाहिँ हामी अगाडि बढाउनु छ, यसलाई तपाईँ र मैले एउटा साझा फुलबारी जस्तै हामीले बनाउनु छ, यसले सुन्दरता बढाउनु छ। त्यसैले म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, हाम्रो जीवनको कथाहरू, हाम्रो जीवनको व्यथाहरू, हाम्रो जीवनमा भएका आइपर्ने कुराहरू, योजनाहरू, उद्देश्यहरू छन्, तर पनि यसको बावजुद पनि अझै पनि हामी चाहिँ सेवकाईमा अगाडि बढ्नको निम्ति चाहिँ जसरी ती प्रकृतिहरूले पनि आफ्नो सुन्दरता दिन्छन् भने आज तपाईँ र मैले पनि हाम्रो मिनिस्ट्रीको निम्ति त्यो हातहरू, त्यो हृदयहरू आज फैलाउनु छ, जसले गर्दाखेरि एउटा साझा फुलबारी भए जस्तै नेपाल संसारमा एउटा सुन्दरताको एउटा सूचीकृतमा परे जस्तै आज तपाईँ र मैले पनि हाम्रो सन्डे लाइन सर्भिसलाई एउटा उच्च लेभलमा लैजानको निम्ति त्यो एउटा समर्थन, त्यो एउटा एक प्रकारको हातेमालोको आवश्यकता छ, जसले गर्दा चाहिँ प्रिय मित्रहरू एक दिन हामीले त्यो एउटा चिनारी दिनेछौँ। प्रभुको कामको निम्ति आज हामी खट्दैछौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो प्रकारको आशिष चाहिँ राखिदिनु भएको छ। प्रिय मित्रहरू, साँच्चै नै आज परमेश्वरले हाम्रो जीवनमा जस्तै अवस्थामा पनि हाम्रो सेवकाईमा उत्तर चढाव आउला, बाधाहरू आउला, अडचनहरू आउला, तर पनि वचनले भने जस्तै सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। हाम्रो जीवनमा जस्तै उत्तर चढाव आए तापनि सन्डे लाइन सर्भिस कहिले पनि पछाडि पर्ने छैन।
सन्डे लाइन सर्भिसको विश्वासीहरू अगाडि बढ्नेछन् र जसरी हिमालले आफ्नो सुन्दरता प्रदर्शन गरेको छ, पहाडले आफ्नो सुन्दरता प्रदर्शन गरेको छ, तराईको फाँटहरूले आफ्नो सुन्दरता प्रदर्शन गरेको छ, हामी पनि त्यही नै त्योभन्दा पनि अति उच्च लेभलमा रहेर परमेश्वरको काममा, यो मिनिस्ट्रीमा हामी सुन्दरता थप्नेछौँ। अनि परमेश्वरले साँच्ची नै यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। जय मसीह।